अबको पालो खास खास खबर। राष्ट्रपति रामचन्द्र पौडेलले पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत फरक क्षमता भएर नेपाली खेलकुदमा आफूलाई अब्बल बनाएकी पलेसाले जितेको काँस्य पदक नेपाल र नेपालीका लागि गर्वको विषय भएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पारा ओलम्पिकमा ऐतिहासिक काँस्य विजेता पलेसा गोवर्धनलाई बधाई दिएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत दाहालले काँस्य जित्ने खेलाडी बनेर इतिहास रचेको भन्दै पलेसालाई बधाई दिएका हुन्। उनले पलेसाले सबै नेपालीलाई गौरवान्वित बनाएको पनि बताएका छन्। मनाङमा आज बिहान भूकम्प गएको छ। बिहान 3:47 मनाङ केन्द्र भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का लमजुङ, गोर्खा र तनहुँसम्म महसुस गरिएको थियो। भूकम्पको गहिराई 10 किलोमिटर रहेको केन्द्रले जनाएको छ। ललितपुरबाट लागुऔषधसहित दुई युवक पक्राउ परेका छन्। प्रहरीले मकवानपुर घर भई नखु बस्ने 30 वर्षीय सुजन सिंह ठकुरी र रामेछाप घर भई बल्खु बस्ने 30 वर्षीय नै बिन्दा तामाङलाई ललितपुर महानगरपालिका 25 नखुबाट पक्राउ गरेको हो। प्रहरी टोलीले उनीहरूको साथबाट 190 नुर्फिन, 190 फेनारान, 190 डाइजेपाम र डाइजेजोल 66 प्रयोग भएका तथा नभएका सिरिन्जहरू बरामद गरेको छ। प्रत्येक वर्ष भदौ 15 गते विभिन्न कार्यक्रम आयोजना गरी मनाइने पुस्तकालय दिवस आज देशभर मनाइँदैछ। विक्रमसम्म 2065 सालदेखि सरकारले भदौ 15 गतेलाई पुस्तकालय दिवसका रूपमा मनाउँदै आएको हो। राजा गिवाणे युद्ध विक्रम शाहको शासनकालमा विक्रमसम्म 1869 भदौ 15 गते शुक्रबार पुस्तकालय बनाउने सम्बन्धी कानुनमा लालमोहर लगाएको स्मृतिमा सरकारले भदौ 15 गते पुस्तकालय दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। पूर्वी रुकुम, बागलुङ र म्याग्दी जिल्लामा फैलिएको ढोरपाटन सिकार आरक्षको करिब 200 हेक्टर सार्वजनिक जमिन अतिक्रमण भएको छ। 1325 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन सिकार आरक्षको 60% पूर्वी रुकुम, 26% बागलुङ र 14% भूगोल म्याग्दीमा पर्छ। आरक्षको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदनमा 185 हेक्टर जमिन अतिक्रमण भएको उल्लेख छ। बाजुराको हिमाली गाउँपालिका 2 को कुवाडी नदी थुनिएको छ। हिजो बिहान कुवाडी नदी नजिकैबाट पहिरो गएका कारण नदी थुनिएको हो। पहिरो खसे लगत्तै नदीमा पानीको सतह घटेको र हिजो दिउँसोदेखि भने सामान्य अवस्थामा पानी बग्न थालेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। तल्लो तटीय क्षेत्रमा नदीको जलसतह एक्कासी बढ्न सक्ने भएकाले बाजुराको तटीय क्षेत्रमा बस्नेहरूलाई उच्च सतर्कता अपनाउन अनुरोध गरिएको छ। एनआइसी एसिया ब्याङ्क लिमिटेडले ब्याङ्किङ सम्पत्तिहरू ब्याङ्कको नाममा रहेको गैर ब्याङ्किङ सम्पत्ति तथा धितो सुरक्षणमा रहेको सम्पत्ति समेतको लिलाम बिक्री गर्ने सम्बन्धी अनलाइन पोर्टल सार्वजनिक गरेको छ। ब्याङ्कले सञ्चालनमा ल्याएको यस अनलाइन पोर्टल मार्फत ब्याङ्कले लिलाम बिक्री गर्ने सम्पत्तिहरू सम्बन्धी सम्पूर्ण किसिमका सूचनाहरूको बारे जानकारी प्राप्त हुनेछ। गायक तथा सङ्गीतकार दुर्गेश थापाको बिच्च बिच्चमा साथ सार्वजनिक भएको छ। बिच्च बिच्चमा श्रृङ्खलाको यो अन्तिम सिरिज भएको उनले बताए। जनचेतनामूलक र सन्देशमूलक भनिएको उक्त गीतको शब्द तथा भिडियोले नारीप्रतिको सम्मान देखाइएको छ। दुर्गेशकै निर्देशन रहेको भिडियोमा एक विधवा नारीलाई नृत्यमा प्रस्तुत गर्दै नारीको सांस्कृतिक स्वतन्त्रताको हिमायतीको रूपमा आफूलाई उभ्याएका छन्। म्याग्दी सदरमुकाम बेनीमा परम्परागत जोगीनाच प्रदर्शन गरिएको छ। बेनीको सांस्कृतिक पहिचान बनेको एक महिने वर्षे नाच अन्तर्गत शुक्रबार जोगी नाच देखाइएको हो। नेवार समुदायको साझा संस्था नेपाल भाषा मङ्का खल अन्तर्गतको युवाहरूको समूह ल्यामह पुचको नेतृत्वमा बेनी बजार र मलालघाट बजारमा शुक्रबार दिनभर जोगीनाच प्रदर्शन गरिएको हो। विश्वमै दुर्लभ अति सङ्कटापन्न डङ्गर गिद्धले गुण लगाउन थालेपछि संरक्षणकर्मी निकै उत्साहित भएका छन्। शुक्लफाँट राष्ट्रिय निकुञ्जसँगै त्यसको आसपासको क्षेत्रमा डङ्गर प्रजातिका गिद्धले गुण लगाउन थालेका हुन्। निकुञ्जसँगै त्यसको आसपासका क्षेत्रका डङ्गर प्रजातिका गिद्धका 114 गुण रहेको नेपाल पंक्षी संरक्षण सङ्घ बीसीएनका चरा विज्ञ हिरोलाल डगौराले बताएका छन्। उनका अनुसार डङ्गर प्रजातिका गिद्धको निकुञ्जको भतपुरी फाँटमा 82, तारापुरमा 17, निकुञ्ज बाहिरको वंशाहमा 6, पर्सियामा 8, कन्जमा एउटा गुण लगाएको पाइएको छ।